आज चाहिँ म चाहिँ गाउँमा आएको छु होइन, अस्ति पनि आएको थियो। त्यति बेला चाहिँ यिनीहरू बाख्राहरूलाई देखाउने बेला के भनेको थिएँ, उनीहरू चाहिँ यता हुनुहुन्छ भनेर उनीहरूलाई देखाएको थिएँ होइन। उनीहरूलाई मैले हजुर तपाईँ भनेर सम्मान गरेर बोलेको थिएँ। आज चाहिँ बोल्दैन, यसरी कुदिनुपर्छ। अनि यता हाम्रो आलु बगौटा चाहिँ यति धेरै फलेको छ। म यताबाट चढेर चाहिँ यहाँबाट माथि गएर यो टिप्छु। यति मजाले फलेछ कि आलु बगौटा हो, तर अलि सानो साना छन्। म चाहिँ माथि रुखमा चढेको छु होइन, यस्तो फलेको छ। अनि यहाँ यसमा चाहिँ मैले टिप्दै हाल्दै गर्न लागेको। हाम्रो दाइ यता हुनुहुन्छ, झन्डै लड्नुभयो। यसरी फलेको छ हेर्नुहोस् है, यसलाई चाहिँ खाने यसरी खाने हो। कस्तो गुलियो हो। अझ खानुपर्छ अर्को पनि। भित्रको फाल्नुपर्छ। बाहिरको खायो भने फेरि धेरै खान सकिँदैन कि, त्यही भएर भित्रको मात्रै खानुपर्छ।
टिपेर बगरीमा हाल्नु पर्यो, खनाउनु पर्यो यार। तिम्रो भर्यो टोकरी भर्यो,
टोकरीमा टिप्दैछु, अलिकति बनाएको छु भर्खर, पहिला खाँदैछु, पहिला खानुपर्छ क्या। यो आलु बगौटा यति धेरै फलेको छ क्या यतातिर होइन, यो यतातिर। यस्तो अवस्थामा म एउटा सायरी भन्छु है, सिउडब्लु काउ कति धेरै फलेको हौ, गफ नगरी ग्वाम ग्वाम खाऊ। सरी, यति धेरै टिपेर ल्यायो होइन। यी अर्को पनि, अनि अर्को यहाँ छ, अनि यहाँ पनि छ, अनि यहाँ पनि छ, यसमा पनि छ। अनि हाम्रो यता चाहिँ रक्सी पकाउँदैछौँ। यी तातिसकेछ, यी यहाँ रक्सी पकाउँदैछौँ। अनि हाम्रो यतातिर ग्यास छ, यतातिर के यस्तो छ क्या, यहाँ भाङै भाङ छ हेर्नु नि। तर यो रोपेको त होइन, आफै उम्रेको। आहा कस्तो मिठो खाउँ खाउँ लाग्ने बास्ना। अनि यतातिर चाहिँ टोइलेट छ होइन, यतातिर पनि भाङै भाङ छ। म चाहिँ टोइलेटमा सुसु गर्न आएको। अहिले चाहिँ हामीहरू पाथीभरा आइसक्यौँ। हाम्रो बाइक चाहिँ यता पार्किङ गऱ्यौँ। अब पाथीभरा मन्दिर चाहिँ माथि छ। अब म यताबाट चाहिँ जान्छु। हाम्रो दाइहरू अगाडि गइसक्नुभयो। यहाँबाट चाहिँ पूजाको सामान किन्दै हुनुहुन्छ। नाइ पर्दैन, दाइले किन्दै हुनुहुन्छ होइन। अब यहाँबाट यता गेट छ, यता माथि चढेर चाहिँ जानुपर्छ।
जति छ त्यति दिउँला है।
हाम्रो दाइहरू हामी तिनजना आएका छौँ आज, त्यहीँनिर हो। यो चाहिँ कहाँ पर्छ अरे? कुन्जोसम गाउँपालिका।
कुञ्ज
कुन्जोसम गाउँपालिका नल्लुमा पर्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पाथीभराको दर्शन गर्ने मन छ तर ताप्लेजुङ पुग्नु भएको छैन भने यहीँसम्म बिचरा लजाएर हेरौँ त।
बहिनीहरूले किन मुख सोपेको? लजाउनु हुँदैन के?
यता पनि किन लजाएको होला, किन लजाएको होला?
कतिजना लजाएको, किन लजाएको ल? हामीलाई पनि दाँत देखाएको मनपर्छ।
त्यही त, त्यही त।
के गर्छौँ दाँत गएपछि के
दाइले पनि कुरा त खतरा खतरा गर्नुहुन्छ। काफल पनि बेच्न राख्नु भएको छ। यताबाट सुरुवात भयो पाथीभरा मन्दिर। म योभन्दा अगाडि पनि यहाँ पाथीभरा मन्दिर आएको थिएँ दाइहरूसँगै, तर त्यति बेला बन्द थियो। दसैँ कि तिहारमा आएको थिएँ। अस्ति काफल पाकेर निक्लिसकेको छ। यतातिर चाहिँ गेटमा आइपुगिसक्यो यहाँबाट। अनि यहाँबाट चाहिँ भित्र जाने हो। जुत्ता चाहिँ यता खोल्यो, अब यहाँबाट जानुपर्छ। पाथीभरा माता कि जय। म त यसरी हो, एक राउन्ड घुमाउँदैछु म। जय जय। एकजना आज मात्रै बोलेको थियो साथी फेसबुकमा, रोस्मिता कार्की भन्नेलाई चाहिँ एउटा मेरो लागि वर मागिदिनु भन्दै हुनुहुन्थ्यो। मैले माग्दैछु। वर चाहिँ के भनेपछि उहाँले लोकसेवामा नाम निस्कियोस् भनेर माग्नुभएको थियो। मैले चाहिँ मागिदिएको छु मनमा नै, लोकसेवामा नाम निस्कियोस् भनेर। अनि लोकसेवा नाम निस्कनु बित्तिकै एउटा बुढो पनि पाओस् राम्रो गोतिलो भनेर यो वर माग्दैछु उहाँलाई। यता पाथीभरा मन्दिर यता हुनुहुन्छ, यता दर्शन गर्दै हुनुहुन्छ। हामीहरू चाहिँ अलिक ढिला आएर हो, नभए अघि नै फर्किसक्नुभयो मान्छेहरू चाहिँ। अहिले त हाम्रो लगभग 2 बज्यो। ताप्लेजुङबाट चाहिँ यता सारेको है।
ताप्लेजुङकै शाखा हो रे यहाँ।
त्यही त, ताप्लेजुङबाट यता सारेको शाखा। यदि ताप्लेजुङ गएरै दर्शन गर्न नपाउनेलाई चाहिँ यहाँ आएर दर्शन गर्दा पनि हुन्छ।
आऊ यता हजुर,
ए हाम्रो भेरी
खल्तीमा छ अरे
यता।
चाहिँ यता चढायौँ।
हामीहरू चाहिँ अगाडि त्यो गाउँदेखि यतातिर घुमेर यो बाटोदेखि यताबाट हुँदै हुँदै तलबाट आएको हो। अनि यहाँ छ नि यो डाँडा छ, त्योभन्दा अर्को डाँडा छ, त्यो उता पारीको डाँडा छ नि, त्यो डाँडादेखि उता चाहिँ काठमाडौँ पर्छ। मलाई बिहान उठ्ने बेला जति निन्द्रा लाग्छ नि हो त्यत्तिकै निन्द्रा यो कुकुरलाई लाग्यो होला क्या। त्यही भएर म यहाँ आएर यत्रो बोलिसकेँ, चुप लागेर उठ्दै उठ्दैन कि, सुतेको सुतै छ। अब यहाँबाट चाहिँ म यता देखाउँछु होइन, यस्तो हरियाली छ कि पारी। हामी आएको बाटो त्यही हो, मैले अघि नै पनि देखाइसकेँ होइन। अनि एकचोटि म पारेको डाँडामा गएको थिएँ, हामीहरू त्यहाँ घुम्न गएको थियौँ, अहिले त जान पाएनौँ। अहिले माथितिर हुस्सै हुस्सो लागेको छ होइन। यो जङ्गल कति अँध्यारो हो, आम्मा एक्लै आउनु त डर पो लाग्दो रहेछ, डर पो लाग्दो रहेछ। तर दिउँसो अहिले होइन 3 बजिरहेछ, तर यति अँध्यारो देखिरहेछ कि यता। हामी चाहिँ यतातिर काफल टिप्न आएको थियौँ, काफल सबै सकिसकेछ। कस्तो जङ्गल छ कि यतातिर, जङ्गलै जङ्गल छ, तर काफल चाहिँ फलेकै छैन। काफलको हालत त यस्तो भएछ कि सुकेर, त्यही पनि खाइदिउँ न होइन। आमामा कति अमिलो हो यो काफल, रसै छैन, एउटा रस छैन, त्यही पनि खानु त पुरिहाल्यो। उताको भन्दा यहाँ अलिकति रहेछ, एक दुईवटा टिपे खाइदिउँ है। यो यस्तो अमिलो छ, यस्तो अमिलो छ, यसलाई त मलाई आँखै झिम्काइदियो यो काफलले। हेर त यहाँ काफलले त आँखा झिम्काइदियो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो कोसीले चाहिँ यही हो, नेपाल आइस भन्नु होला, यो चाहिँ फेरि आलु बगौडा हो। अब चाहिँ हाम्रो बाइक यतातिर छ, यो चाहिँ मेरो BMW हो होइन। अब जान्छु, यति बेलासम्म हेरिदिनु भयो त धन्यवाद।